हेलो क्लास 11, आजको भिडियोमा हामी टेम्परेचर स्केल्सहरू पढ्नेछौँ, सेल्सियस, फरेनहाइट र केल्भिन। यो एकदमै महत्त्वपूर्ण स्केलहरू भयो। यो स्केलहरूलाई हामीले यी तिनटालाई पढिसके पछाडि त अरू जुनसुकै स्केल आए पनि, जस्तो रिमर स्केल भयो, रेनकाइन स्केल भयो, यी जुनसुकै स्केल आए पनि हामी त्यसलाई मजाले बुझ्न सक्छौँ। फन्डामेन्टली यी तिनवटा स्केललाई बुझ्नुपर्ने हुन्छ। अब यहाँ तिनवटा स्केल तपाईँले देखिरहनु भएको छ। यतातिर यो 0 डिग्री सेल्सियस अफ सेल्सियस स्केलले फ्रिजिङ पोइन्ट यानि कि वाटरको फ्रिजिङ पोइन्टलाई इन्डिकेट गरिरहेछ अथवा आइसको मेल्टिङ पोइन्टलाई इन्डिकेट गरिरहेको छ। यतापट्टि 100 डिग्री सेल्सियसले बोइलिङ पोइन्ट अफ वाटरलाई इन्डिकेट गरिरहेको छ। सेल्सियस स्केलको 0 डिग्री सेल्सियससँग करस्पोन्डिङ फरेनहाइट स्केलको 32 डिग्री फरेनहाइट। त्यस्तै 100 degree Celsius of Celsius scale भनेको 212 degree of Fahrenheit scale, यानि कि freezing point of water or melting point of ice कुन स्केलमा, फरेनहाइट स्केलमा कति, 32 डिग्री फरेनहाइट, र बोइलिङ पोइन्ट अफ वाटर चाहिँ फरेनहाइट स्केलमा कति, 212 डिग्री फरेनहाइट। त्यस्तै क्याल्भिन स्केलको 273.15 केल्भिन अथवा हामी 273 मात्रै पनि लेख्छौँ राउन्ड अफ गरेर, यसमा चाहिँ डिग्री लेखिँदैन, क्याल्भिन, ओन्ली क्याल्भिन। र त्यस्तै यतातिर 100 डिग्री सेल्सियसले केलाई करेस्पोन्ड गर्छ, 373.15 केल्भिन। एउटै चिज नाप्ने यो तिनवटा फरक फरक स्केल्सहरू हो, यानि कि एउटै हाइट नाप्ने डिफ्रेन्ट रुलर्सहरू सम्झिनु जसको चाहिँ डिफ्रेन्ट पार्ट्सहरू छ। ओके, यसमा यहाँनिर 100वटा पार्ट्समा डिभाइड गरेको छ, के अरे फ्रिजिङ पोइन्ट र बोइलिङ पोइन्ट बिचको जुन मर्करीको एक्सपान्सन छ नि होइन, त्यो एक्सपान्सनलाई चाहिँ यहाँ 100वटा डिभिजनमा डिभाइड गरेको छ, यहाँ 180वटा डिभिजनमा डिभाइड गरेको छ। फरक त्यति मात्रै हो, अरू केही छैन। अब यसमा यो जुन तल्लो पोइन्ट छ यसलाई हामी लोवर फिक्स्ड पोइन्ट भनेर भन्छौँ र यो माथिल्लो पोइन्टलाई अप्पर फिक्स्ड पोइन्ट भनेर भन्छौँ। यहाँ lower fixed point 0 degree Celsius, यो 100, यो 32, यो 212, यो 273.15 अथवा हामी 273 मात्रै लेख्छौँ र यतापट्टि 373.15। त्यसैलाई मैले यतातिर लेखेँ है त। सेन्टिग्रेड अर सेल्सियस स्केलमा लोवर फिक्स पोइन्ट कति, 0 degree Celsius, upper fix point कति, 100 डिग्री सेल्सियस। फरेनहाइट स्केलमा 32 डिग्री फरेनहाइट, यतापट्टि 212 डिग्री फरेनहाइट, केल्भिन स्केलमा 273 केल्भिन, यतापट्टि 373 केल्भिन। हामीले यहाँ रेफरेन्स के लिइरहेछौँ त, लोवर फिक्स पोइन्टको लागि melting point of ice, ice melt हुने पोइन्ट अथवा वाटर फ्रिज हुने पोइन्ट, अप्पर फिक्स पोइन्टको लागि boiling point of water. Okay, यसमा कुनै पनि कन्फ्युजन छैन। अब हामी यो सेल्सियस, फरेनहाइट र केल्भिन स्केल बिचको रिलेसनतिर लागौँ है त। पहिला मैले यतातिर यहाँनिर यसो लोवर फिक्स्ड पोइन्ट लेखिदिएँ, यता अप्पर फिक्स्ड पोइन्ट भनेर लेखिदिएँ ल। यो सबैको लागि समान पोइन्टमा छ, एउटै लेभलमा छ भन्न खोजेको। जस्तो यो लेभलले सबैको लोवर फिक्स्ड पोइन्टलाई इन्डिकेट गरिरहेको छ। फरक फरक रिडिङ चाहिँ लेखिन्छ, यहाँ 0 डिग्री सेल्सियस, यहाँ 32 डिग्री फरेनहाइट, यहाँ 273.15 केल्भिन र सिम्पली 273 केल्भिन, तर सेम इन्डिकेट गरिरहेको छ सेम टेम्परेचरलाई, सेम फिजिकल प्रपर्टीलाई भनौँ न। अब यतातिर चाहिँ यो अप्पर फिक्स्ड पोइन्ट। अब हामी यो एउटा फर्मुलालाई सम्झ्यौँ, यो किन यसरी हो भन्ने पनि अहिले म कुरा गरिहाल्छु। Reading minus lower fixed point divided by upper fixed point minus lower fixed point equals to constant हुन्छ। जुनसुकै टेम्परेचर स्केलको लागि पनि यो के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। यसलाई म बुझाइहाल्छु है त। रिडिङलाई एक्स मात्र लेखे पनि हुन्छ, X minus LFP by UFP minus LFP। यसलाई घेरामा राखौँ। यसले भन्न खोजेको के भन्दाखेरि सपोज कुनै रिडिङ सेल्सियस स्केलमा यो छ, सी छ भनौँ न, सी माइनस एलएफपी भनेको कति, 0 डिग्री सेल्सियस हामीले हेरेका छौँ नि त, 0 डिभाइडेड बाई युएफपी भनेको 100 माइनस एलएफपी भनेको 0, कन्सटेन्ट छ सबैको लागि बराबर भन्न खोजेको, इक्वल्स टु फरेनहाइट स्केलमा यो सी चाहिँ सेल्सियस स्केलमा, त्यसकै फरेनहाइट स्केलमा corresponding value F minus 32 by माथि कति 212 माइनस 32, केल्भिनमा K minus 273 by 373 minus 273 equals to constant। यानि कि अझै मैले लेख्थेँ यसलाई एक्स माइनस एलएफपी, जुनसुकै स्केल होस्, अर्को नयाँ स्केल आओस्, त्यसको रिडिङ माइनस त्यहाँनिर लोवर फिक्स पोइन्ट के हो, यानि कि मेल्टिङ पोइन्ट अफ आइस कति हो, त्यो स्केलमा मेल्टिङ पोइन्ट अफ आइसलाई कति भनिएको छ, र यतापट्टि युएफपी माइनस एलएफपी ल इक्वल्स टु कन्सटेन्ट भनिदिउँ न होइन, इक्वल्स टु कन्सटेन्ट। हे भयो नि त। अब यसले के भन्न खोज्छ भने नि, मैले यतातिर एउटा काम गरौँ है त। सपोज यो क्यापिलरी ट्युब होइन, तपाईँले देख्नु भएको छ नि थर्मोमिटरको भित्रपट्टि, जस्तो यहाँनिर म देखाइहाल्छु तपाईँलाई। यो थर्मोमिटरमा यो जुन ग्लासेस देखिरहेको छ नि भित्रपट्टि, जेमा यो फिल गरिएको छ थर्मोमेट्रिक लिक्विडलाई, त्यो क्यापिलरी ट्युब हो। अब यो क्यापिलरी ट्युबमा चाहिँ मर्करी छ होइन, सपोज अहिले यहाँनिर छ भनौँ न, यति लेभलमा छ। ओके, अब लोवर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट यसरी ट्याक ट्याक मार्क गरेको छ नि, हामीले हिजो क्यालिब्रेसनमा पढिसकेका छौँ, ट्याक ट्याक मार्क गरेको छ। यो सेल्सियस स्केलमा भन्ने हो भने 0 डिग्री सेल्सियस अनि 100 degree Celsius upper fix point होइन त। मैले कुनै एउटा बडी ए भन्ने बडीको चाहिँ टेम्परेचर मेजर गर्नका लागि यो थर्मोमिटरलाई युज गरेँ, थर्मल कन्ट्याक्टमा ल्याएँ। ल्याइसके पछाडि के भयो त भन्दाखेरि मर्करीको लेभल बढ्यो। कहाँ आइपुग्यो मर्करीको लेभल? यहाँनिर आइपुग्यो, ठिक छ। सपोज त्यो आइपुगेको लेभललाई मैले कति भने त एक्स भने। यो मर्करीले कति पार्ट कभर गर्यो टोटल क्यापिलरी ट्युबको, यानि कि टोटल मार्किङको, जसरी बुझे पनि भयो, कति पार्ट कभर गर्यो? यति पार्ट भनेको एक्स माइनस एलएफपी टोटलको, टोटल कति छ युएफपी माइनस एलएफपी। जसरी यो सेल्सियस स्केलमा हुन्थ्यो भने यो सी हुन्थ्यो, सी माइनस 0 यानि कि सी कभर गर्यो बाई कति 100, 100 माइनस 0। यो अब मैले के गरेँ भन्दाखेरि नि अर्को थर्मोमिटर लिएँ जसमा मर्करी नै फिल गरेको छ, तर यसको लोवर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट हामीले अर्कै भनेका छौँ कि त्यहाँ अघि जे भनेको थियौँ त्यो भनेको छैनौँ। सपोज यो सेल्सियस थियो भने यो फरेनहाइट थियो अथवा केही सम्झ्यौँ न अर्को कुनै नयाँ, यो एलएफपी र युएफपी यतापट्टि यस्तो भयो, भित्रपट्टि के छ मर्करी नै छ। अब मर्करी कहाँ पुग्यो? सपोज यहाँनिर पुग्यो, यसलाई मैले कति भने एक्स भने, ठिक छ। यसले टोटलको कति पार्ट कभर गर्यो? यति पार्ट कभर गर्यो। अब मलाई भन्नु त, योसँग कन्ट्याक्टमा आइसके पछाडि यानि कि यो ए भन्ने बडीसँग कन्ट्याक्टमा आउँदाखेरि यसको हायर टेम्परेचर, यसको लोवर टेम्परेचर, यसबाट यसमा हिट फ्लो भयो, त्यही भएर हिट फ्लो हुने बित्तिकै यो मर्करी एक्सपान्ड भएर माथि गयो। त्यो मर्करीको फिजिकल प्रपर्टी हो नि त, हिट फ्लो भएको कारणले गर्दाखेरि ऊ एक्सपान्ड भयो। त्यस्तै त्यही चिजलाई मैले यो अर्को एलएफपी, अर्को रिडिङ भएको, अर्को मार्किङ भएको थर्मोमिटरसँग ल्याएँ, तर सब्सट्यान्स त त्यही हो नि, मर्करी नै हो नि होइन। सो मर्करी नै सब्सट्यान्स छ भने यो यहाँ जति के गर्यो एक्सपान्ड भयो, यहाँ पनि त्यति नै एक्सपान्ड त हुन्छ नि। भनेपछि यसको जुन यो फ्र्याक्सन छ, जति फ्र्याक्सन अफ यो पुरै एक्सपान्ड भएको छ त्यो फ्र्याक्सन त के हुन्छ, सेम हुन्छ कि हुँदैन होइन? X minus LFP this fraction जति यो this part of total UFP minus LFP, यो त के हुने भयो, यो जति आउँछ यो पनि त्यति नै आउने भयो, किनभने जति फ्र्याक्सन यहाँनिर यसको हाइट देखिरहेछ त्यति नै फ्र्याक्सनमा यहाँनिर पनि यसको हाइट देखिनु पर्यो, किनभने फिजिकल प्रपर्टी त चेन्ज हुनेवाला छैन नि त हामीले मार्किङ चेन्ज गर्दैमा होइन। त्यही भएर यो कन्सटेन्ट हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई बुझ्न मन लाग्यो भने बुझ्नु, नत्र भए डाइरेक्ट यसरी यो फर्मुला मात्रै याद गरे पनि हुन्छ। अब हामी सेल्सियस र फरेनहाइट स्केल बिचको रिलेसनलाई हेरौँ। ल, सेल्सियस एन्ड फरेनहाइट स्केल हेर्दैछौँ हामी। के थियो त त्यहाँ? C by 100 equals to F minus 32 by 180। यो र यो कट्यो, 2 5 जा 2 9 जा, यानि कि C equals to लेखौँ है त, C equals to 5 by 9 F minus 32, यही देखियो नि त। अझै अलिकति गर्ने हो भने एक step, C is equals to कति देखिने भयो? 5 by 9 F minus 32 into 5 भनेको 160 by 9। यसलाई मैले केसँग कम्पेयर गर्न मिल्छ? Y is equals to mx plus c, straight लाइनसँगको इक्वेसनसँग होइन त, y equals to mx plus c। Celsius versus फरेनहाइटको graph बनाउँदाखेरि कस्तो आउने भयो? स्ट्रेट लाइन आउने भयो, जहाँनिर why intercept कति छ, वाइमा कहाँ गएर चाहिँ हुने रहेछ, कट हुने रहेछ भन्दाखेरि 160 बाई 9मा गएर कट हुने रहेछ, माइनस 160 बाई 9 भनेपछि नेगेटिभ एक्सेसमा। र यहाँनिर यो मैले फोकस गर्न खोजेको चाहिँ यसलाई स्लोप 5 बाई 9, ठिक छ। यहाँनिरको यसरी हेरौँ न, यो स्लोप भनेको यतापट्टिको राइज, यतापट्टिको रन, स्लोप भनेको राइज बाई रन अथवा del y by del x, slope is equals to del y by del x। कति आयो त्यो? 5 बाई 9, यानि कि सेल्सियसमा 5 बढ्दाखेरि फरेनहाइटमा कति बढ्छ? 9 बढ्छ भन्न खोजे हो यसले, होइन? ल, अब यसमा अझै अलिकति मैले काम दिन्छु है त, अहिले गरौँ हामी सँगै। जस्तो एउटा क्वेसन दिएँ है त अहिले मैले, तपाईँले अहिले गरिहाल्नु है त। हामीले जुन स्लोपको कुरा गरेका थियौँ नि, स्लोप is equals to कति आएको थियो? 5 बाई 9। यसमा के भनेको थिएँ मैले? 5 डिग्री सेल्सियस चेन्ज इन, यसको मिनिङै त्यही हो नि होइन, Celsius scale corresponds to अथवा equals to 9 degree Fahrenheit change in Fahrenheit scale। ल भन्नु त अब यहाँ 40 देखि 90मा जाँदा कति डिग्री चेन्ज भयो? 50 degree. So 50 degree Celsius change in Celsius scale भने कति हुने भयो हेर्नुहोस् त, 9 बाई 5 इन्टु 50 अथवा यता इन्टु 10 भने पछाडि यता पनि into 10। So 90 degree Fahrenheit change in Fahrenheit scale भनेर भन्न सक्नुभयो, हो कि होइन? अथवा तपाईँहरूले यसरी नगरिकन अर्को तरिकाले पनि गर्न मिल्छ। जस्तो सेल्सियस त तपाईँलाई 5 by 9 F minus 160 by 9 भन्ने कुरा थाहा भइहाल्यो। ल, पहिला सपोज कति थियो? C1, त्यतिखेर फरेनहाइटमा F1, यसलाई इक्वेसन 1। पछि C2, त्यतिखेर फरेनहाइटमा कति? F2, यसलाई इक्वेसन 2। दुईटालाई घटाइदिनु, C2 minus C1 is equals to 5 by 9 common आयो, F2 minus F1, यो त माइनस र प्लस भएर कटिहाल्यो। भनेपछि यो डाइरेक्ट फर्मुला पनि याद राख्न पाइयो, delta C is equals to 5 by 9 delta F। यो डेल्टालाई केलाई रिप्रेजेन्ट गरिरहेछ? Change in Celsius scale equals to यो 5 बाई 9 भयो चेन्ज इन फरेनहाइट स्केल, यानि कि चेन्ज इन सेल्सियस स्केल। अब अघि त हामीलाई फरेनहाइट स्केलमा चाहिएको छ भनेपछि 9 by 5 into delta C, हाम्रो कति छ त्यो डेल्टा सी कति छ? 50 डिग्री सेल्सियस थियो नि होइन, 5 10 छ, भनेपछि delta F is equals to 90 degree Fahrenheit. होइन, यो डाइरेक्ट फर्मुला, यो फर्मुला याद राखेर गरे पनि भयो। ल, यसै गरी मलाई अब सी र के बिचको रिलेसन देखाउनु पऱ्यो तपाईँहरूले।
र यो ड्र गर्न तपाईँलाई छोडिदिएँ मैले। सी र के बिचको पनि देखाइहाल्नुहुन्छ होइन। C by 100 equals to K minus 273 by 100। यो र यो कट्यो, C is equals to K minus 273। So यसो कम्पेयर गरी हेर्नुभयो भने हेर्नुहोस् त, y is equals to mx plus C. M कति छ? एम त 1 छ, स्लोप यहाँ त 1 छ होइन त, यहाँ एक्स एक्स यो भइहाल्यो 1। सो यसको मतलब सीमा जति चेन्ज हुन्छ केमा पनि त्यति नै चेन्ज हुन्छ। यानि कि यो क्वेसनमा 50 डिग्री सेल्सियस स्केलमा चेन्ज छ, सो केल्भिनमा 50 केल्भिन चेन्ज भयो। यदि केल्भिन स्केलमा सोधियो भने यसमा कुनै प्रब्लम छैन होला तपाईँहरूलाई है त। ल एक दुईवटा काम अझै गर्नुहोस् है त। यसको लागि के गर्ने, तपाईँले पनि फटाफट गरिसक्नुभयो होला पक्कै। यो सपोज एक्स भन्ने पोइन्टमा भनिदिउँ न होइन, एक्स भन्ने भ्याल्युमा भनेर भनिदिउँ न, फरेनहाइट र केल्भिन दुइटै बराबर कतिखेर हुन्छन् अरे, एक्समा हुन्छन्, एक्स भन्ने भ्याल्युमा हुन्छन् भनेर भनिदिउँ। अब दुईवटा बिचको रिलेसन हेरिदिउँ। F minus 32 by 180 is equals to K minus 273 by 100। यो र यो कट्यो, 2 9 जा 2 5 जा। यसो गर्दाखेरि हामीले यो दुइटैलाई सेम भनेका छौँ, त्यो ठाउँमा कुनै एउटा ठाउँमा दुइटैको भ्याल्यु सेम हुन्छ अरे। So x minus 32 by 9 equals to x minus 273 by 5 होइन। अब यसलाई त सल्भ गरौँ न, सकिहाल्नुहुन्छ नि होइन। 5x minus 160 is equals to 9x minus 273 into 9। हो यसरी गर्दाखेरि एउटा भ्याल्यु आउँछ जुन मैले पहिले सल्भ गर्दाखेरि कति आएको छ भने x is equals to 574 जति लगभग यस्तै हाराहारी आएको छ। यसलाई हामीले डिग्री फरेनहाइट भने पनि हुन्छ अथवा केल्भिन भने पनि हुन्छ। किन? किनभने यो दुइटै भ्याल्युहरू के छन्, सेम छन् होइन। यो क्वेसन तपाईँले बुझिहाल्नुभयो। केल्भिन स्केलको रिडिङ कोइन्साइड विथ फरेनहाइट स्केलको रिडिङ कहाँ गएर हुन्छ भनेर सोधेको। ल अब हामी फल्टी थर्मोमिटरतिर आउँ। के हो त फल्टी थर्मोमिटर भनेको? जसले चाहिँ एक्ज्याक्ट रिडिङ देखाउँदैन होइन। जस्तो melting point of ice 0 degree Celsius हो नि होइन, for the working thermometer, properly working थर्मोमिटरको लागि 0 degree Celsius is the melting point of ice. तर 0 डिग्री सेल्सियसको साटो अर्को कुनै टेम्परेचर देखाइदियो मेल्टिङ पोइन्ट अफ आइसलाई -3.2 देखाइदियो अथवा 3 देखाइदियो अथवा जतिसुकै देखाइदियो, तर 0 डिग्री सेल्सियस देखाएन। त्यस्तै बोइलिङ पोइन्टलाई यानि कि बोइल हुँदै गरेको वाटरलाई मेजर गर्ने हो भने 100 डिग्री सेल्सियसको साटो अर्को कुनै देखाइदियो। त्यस्तै फरेनहाइटमा रहेछ भने पनि अथवा केल्भिनमा रहेछ भने पनि त्यस्तै गडबड देखाइदियो भने that is faulty thermometer. Okay, तर फल्टी थर्मोमिटरको लागि पनि हामीले अघिको भनेको कुरा त लागु हुन्छ। के भनेको थियो हामीले? जुन यो x minus LFP by UFP minus LFP त के हुन्छ, कन्सटेन्टै हुन्छ। त्यो मार्किङमा स्केलमा फरक पर्दैन, त्यो फिजिकल प्रपर्टी अफ थर्मोमेट्रिक लिक्विडमा फरक पर्छ भनेर पढाएको थियो नि अघि हामीले होइन। त्यही भएर त्यो फल्टी थर्मोमिटर भयो भने त्यो चाहिँ यो चाहिँ फलो गरि नै हाल्छ, अभियस कुरा हो त्यो। ल त्यसो भए यसमा के खासै गाह्रै भएन, क्वेसन गरौँ बुझिहाल्छौँ। क्वेसन लेखौँ है त। Faulty thermometer measures the temperature of an object as 30 degrees Celsius. The upper fixed point and lower fixed points are 98.2 degrees Celsius and minus 3 degrees Celsius respectively. What is the correct temperature? भनेर सोधियो। सेल्सियस स्केलमा यो मिस्टेक छ होइन त, करेक्ट चाहिँ के हो त भनेर सोधियो। अब गरौँ न हामीलाई थाहा छ त्यही अगाडिको relation x minus LFP by UFP minus LFP is equals to constant. So C minus 0 सेल्सियसमा छ, त्यही भएर सेल्सियसको करेक्ट यतातिर लेखौँ by 100 minus 0 is equals to x minus LFP, यानि कि यसको रिडिङ जुन 30 देखाइरहेछ माइनस एलएफपी, एलएफपी भनेको -3 छ, माइनस माइनस प्लस भयो, बाई कति भयो UFP minus LFP, minus minus plus भयो। यसरी यहाँबाट तपाईँले क्यालकुलेसन गर्नुहुन्छ, C is equals to something degree Celsius निकाल्नुहुन्छ। यो चाहिँ एक्ज्याक्ट भ्याल्यु है भनेर भन्नुहुन्छ। तपाईँले एउटा स्केललाई अर्को स्केलमा लगे जस्तै त भनियो, फरेनहाइटलाई सेल्सियसमा लगे जस्तै, केल्भिनलाई उसमा लगे जस्तै फल्टीवालालाई करेक्ट रिडिङमा लानुभयो होइन। के को फाइदा उठाएर? फिजिकल प्रपर्टी अफ the मर्करीको फाइदा उठाएर, किनभने फ्रेक्सन अफ एक्सपेन्सन त के हुन्छ, fraction of height due to the expansion त के हुन्छ, सेम हुन्छ। त्यस्तै अर्को क्वेसन हेरौँ। 142 degree Fahrenheit, 130 degree Fahrenheit, 117 degree Fahrenheit, 122 degree Fahrenheit. एकछिन पज गर्नुहोस् अनि सल्भ गरेर कमेन्ट बक्समा लेख्नुहोस्, म पनि यहाँ सल्भ गर्छु। ओके, सो पहिला त के गर्नु पर्यो, C by 100 is equals to कति छ स्टिम 99 अनि ऊ कति छ 5, सरी यो मैले लेख्न मिल्दैन स्टिम, यो के को ठाउँ हो, कति रिडिङ देखाएको छ 52 माइनस एलएफपी कति छ 5 by UFP 99 minus LFP 5। यहाँबाट सी निकाल्नुहुन्छ त कति आउँछ 50 डिग्री सेल्सियस। यो चाहिँ के रहेछ करेक्ट। अब यसलाई केमा लानुहुन्छ फरेनहाइटमा। थाहा छ तपाईँलाई C is equals to 5 by 9 F minus 160 by 9 directly, नत्र C by 100 equals to F minus 32 by 180 गरे पनि भयो। अथवा यसलाई यसो गरौँ न, आखिर फरेनहाइटमा निकाल्ने छ, सो यसलाई ब्राकेटमै राखौँ, माइनस 32 गरौँ भने सजिलो हुन्छ, उतापट्टि 9 बाई 5 जान्छ। सी कति छ 50, so 50 into 9 by 5 equals to F minus 32, so 5 10 जा, सो एफ कति आयो त तपाईँहरूले कमेन्टमा लेखिसक्नु भएको छ होइन त, 122 डिग्री फरेनहाइट। ल ठिक छ, यस्तै गरी अर्को क्वेसन पनि गरिहाल्नुहोस् त। सपोज ल यसको चाहिँ म सल्भ गर्दिनँ है, तपाईँले ट्याक्कै आन्सर कमेन्ट बक्समा लेख्नुहोस्, त्यहाँ मैले मिलेको छ कि छैन, मिलेको छ भने केही रियाक्ट गर्छु, मिलेको छैन भने रियाक्ट गर्दिनँ। Suppose you came across old scientific notes that describe a temperature scale called Z on which the boiling point of water is 65 degree Z and the freezing point is minus 14 degree Z. To what temperature on the Fahrenheit scale would a temperature of T is equals to minus 98 degree Z correspond? So जाँदा जाँदै म एउटा कुरा भनिहाल्छु तपाईँहरूलाई। जस्तो यहाँनिर पनि मैले पहिला त सेल्सियसको करेक्टमा निकालेँ अनिखेर फरेनहाइटमा लगेँ नि, तर त्यो गरिरहन पनि जरुरी छैन है, किनभने हामीलाई यो थाहा छ नि त, यो त युनिभर्सल भइहाल्यो नि। X minus LFP by UFP minus LFP त कन्सटेन्ट छ। सो यसमा तपाईँले ल फरेनहाइटमा लेखिदिनु F minus 32 by 180, अब इनकरेक्टवालाको लेखिदिनु रिडिङ कति छ 52 अनि ऊ कति छ एलएफपी 5 छ बाई युएफपी कति छ 99 छ माइनस 5 छ। सो यसरी सल्भ गरेर डाइरेक्टली एफ पनि निकाल्न मिल्छ है, त्यो सेल्सियस निकालिरहनु पर्दैन। यसरी गर्दा पनि बिग्रेन, तर हामीलाई यो कुरा थाहा छ भने पछाडि जुनसुकै जस्तो त्यसको करेक्टमा निकालेर यो गर्नुपर्छ ओर्नुपर्छ भन्ने बाध्यता छैन। You can do this directly.